फर्सी नेटवर्क हेर्न कै लागी।
जङ्गलबाट ल्याएको एउटा सालको पातले अनि हजारौँ मानिसले ताली बजाएर देखाएर आफूलाई नै आनन्द त लाग्छ नि एकदम। पक्कै पनि गाउनै पर्ने हो मैले होइन, यो जीवन गाउनैलाई पाएको हो भने जस्तो लाग्छ। कसले कसरी गाए अनि कसका स्वर कस्ता निक्ले भन्ने चाहिँ साँच्चै नै यो सालको पातमा अहिले उतार्न पाउँदाखेरि चाहिँ नि बडा आनन्द लाग्छ। खुट्टा भाँचिएपछि पनि मसँग सिप नभए, मेरो श्रीमतीसँग सिप नभए नि बाँच्नलाई गाह्रै हुन्छ नि।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्स्ट इन नेटवर्क हेर्दै हुनुहुन्छ। हामी हेटौँडाको सामरीमा आइपुगिरहेको छौँ। यति बेला चाहिँ एकजना दाई हुनुहुन्छ, सालको पात बजाउने दाई हुनुहुन्छ। उहाँलाई चाहिँ सालको पात बजाउने दाई भनेर चिन्छ हल्का हेटौँडामा, होइन दाइ?
हजुर हजुर,
दाईको नाम चाहिँ खासमा रामशरण तिवारी।
रामशरण तिवारी होइन। अनि जस्तै एकचोटि राप्ती महोत्सवमा सालको पात बजाएपछि चाहिँ त्यहाँ अनि त्यो आयोजकको भाइले नै भन्नुहुन्थ्यो, पाते तिवारी भन्यो भने तपाईँलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन भन्नुहुन्थ्यो। लाग्दैन नि, किन लाग्दैन, म सालको पात बजाउँछु भने पाते तिवारी भनेर म अप्ठ्यारो लाग्दैन भन्थेँ। हजुर हजुर, त्यसै गरी चिन्छन्।
यो पात पनि बोकेर हिँड्नु भएको छ, यो चिलाउनेको पात हो कि?
हजुर हजुर, चिलाउनेको सालको जस्तै चिल्लो खालका पातहरू सबै जस्तै बज्छन्।
ओहो, यो ठ्याक्कै यो सुन्नु मिल्छ दाइ, अलिकति ठ्याक्कै सुनौँ न।
होइन, मिल्छ नि, के छ र।
पाते दाइ भने तपाईँले धेरै मेला महोत्सव पनि बजाउनु भयो के अरे?
हजुर हजुर, एकदम आनन्द लाग्छ महोत्सवमा बजाउँदाखेरि पनि। थुप्रै मानिसहरू छन् भनेदेखि अनि आफू जङ्गलबाट ल्याएको एउटा सालको पातले अनि हजारौँ मानिसले ताली बजाएर देखाएर आफूलाई नै आनन्द त लाग्छ नि एकदम।
सुन्नु न दाइ, एउटा ठ्याक्कै तपाईँलाई मन परेको एउटा। माझी दाइ पोखरा फेवातालको।
हजुर हजुर हजुर, सायद लामा, राजु लामाजी।
कति समय लाएर सिक्नुभयो यो चाहिँ पातमा खासमा चाहिँ कसरी बजाउने हो यो?
खासमा यो जस्तै आफ्नो मेरो यो गुनगुनाउने बानी त पहिलेदेखि नै हो होइन। अनि म जस्तै रेडियो नेपालभित्र त्यो चौतारी प्रोग्राममा पनि गएर यसो पाटोपुटो गाउँथेँ।
ए
अनि धेरैजना
भनेपछि रेडियो नेपालमा पनि तपाईँले गीत गाउन जानुभयो?
हजुर हजुर, जस्तै त्यो प्राइभेट प्रोग्राम भनौँ न, जस्तै रेकर्डै गर्ने खालको होइन कि, जस्तै आधी घन्टाको प्रोग्राम हुन्थ्यो, त्यसमा चाहिँ अनि 2-3 मिनट समय पाउँदाखेरि गएर अनि एक दुईचोटि गाइयो। अनि अरू त्यहाँ लाइन बसेका मानिसहरू देख्दाखेरि ओहो यहाँ लाइन बसेर अनि अरू कति टाढादेखिबाट आएकाहरूलाई चाहिँ बिथोलेर त लाइनमा बसिरहँदैनस् भनेर जसरी अरूलाई छोडिदिएर अनि चाहिँ आफू चाहिँ अर्थ अर्थकै हरेकै काम गरियो होइन। अनि अहिले पनि त्यही साँच्चै नै त्यो गाउनु पर्ने मान्छेले अहिले पनि यो सालको पातमा चाहिँ उतारेर बसिरहेको हो कि जस्तो लाग्छ आफैलाई पनि, कि पक्कै पनि गाउनै पर्ने हो मैले होइन, यो जीवन गाउनैलाई पाएको हो भने जस्तो लाग्छ। अनि अरूलाई चान्स दिने त साइड साइडमा लाग्दा लाग्दै नै छन् नि त, हरेक काम हजारौँ काम परेर छ यहाँ भने जस्तो लाग्दा लाग्दै अहिले यो साल।
भनेपछि तपाईँ आफू गीत पनि गाउने मान्छे होइन, अरूले पनि चान्स पाओस् भनेर तपाईँले अथवा अरूले गाओस् अथवा भनेर।
हजुर हजुर हजुर, एकदम एकदम हो नि। त्यो टाढा टाढा जस्तै सुदूरपश्चिमतिरबाट अनि त्यो हप्ता दिनसम्म चाहिँ काठमाडौँमा बस्नुपर्ने अनि त्यस्तो त्यस्तो त्यो हेर्दैखेरि पनि जस्तै हामीले काठमाडौँमा बसेर हरेक काम गर्थ्यौँ अनि हामीलाई चाहिँ त्यति गाह्रो छैन, बरु टाढाबाट आउनेहरूलाई नै चान्स दिउँ भन्दा भन्दै अनि त्यहाँबाट हरेक नै काम गरियो। तर यो कसले कसरी गाए अनि कसका स्वर कस्ता निक्ले भन्ने चाहिँ साँच्चै नै यो सालको पातमा अहिले उतार्न पाउँदाखेरि चाहिँ नि बडा आनन्द लाग्छ।
भनेपछि तपाईँ अरूको दुःख देखेर तपाईँ आफ्नो कलाकारिता मार्नुभयो तपाईँले।
हजुर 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 हजुर, होइन मार्या भन्न नि मिल्दैन। अहिले पनि म बगरमा जस्तै लालमोहन बेच्दै हिँड्दाखेरि म पैसा बजाउँदै, हजुर हजुर, लालमोहन बेच्दै अनि म सालको पात बजाउँदै नभए पैसा बजाउँदै हिँड्दा पनि गाउँकै मानिसहरू फुरुक्क भए देख्दाखेरि पनि ओहो काहीँ त्यहाँ हिजोको सिंहदरबारको रमाइलो कथा अहिले गाउँमै भेटिरहेको त छैन मैले भनेर जस्तो आफैलाई पनि आनन्द लाग्छ।
ए अहिले तपाईँ लालमोहन बेच्नुहुन्छ? तपाईँ अहिले बिहान बिहान के अरे लालमोहन बेच्नुहुन्छ, तपाईँको खुट्टामा स्टिल छ, तैपनि तपाईँ
हजुर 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 हजुर, एकदम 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 घुमाइ घुमाइ बेचिदिन्छु होइन। ठाउँ ठाउँमा काम गर्ने मान्छेहरूले त्यहीँ लगेर दिएर अनि त्यहाँबाट उनीहरूले नि एकदम आनन्दसँग 20-20 रुपियाँ तिर्दै अनि खाँदै गरेर देख्दाखेरि आफूलाई पनि आनन्द लाग्छ। दाइ एकदम राम्रो गर्नुभयो भनिदिन्छ नि, त्यही गौरव लाग्छ।
कलाकारिता छ तपाईँकोसँग, यस्तो पातको बजाउने एउटा कला, बिछोडे कला छ होइन? अनि कलाकारिता गरेर यो पात बजाएर पैसा कमाउने चाहिँ ध्यान आएन तपाईँलाई?
अब यस्तो हुँदो रहेछ कि जङ्गलको सालको पात जस्तै महोत्सवतिर पनि सुनिन्छ नि, अब राष्ट्रिय कलाकारहरूले 20,000 30,000 50,000 ल्याएको छन् रे भनेर त सुनिन्छ होइन। तर अनि तपाईँ चाहिँ कति लिनुहुन्छ नि दाइ भनेर अरूले नि भन्नुहुन्न, अनि मैले पनि मलाई पनि यति गर्नुपर्छ भनेर मलाई भन्न पनि आफैलाई नै अप्ठ्यारो लाग्छ। किनभने यो प्रतिभा भनेको लगभग कति मूल्य राख्ने जङ्गलको पात।
जीविकोपार्जन गर्न त चाहियो होला नि त।
हजुर हजुर, त्यही भएर जीविका उपार्जन गर्नको लागि मसँग यो सालको पात भए पनि म हरेक काम गर्नुको मतलबै त्यही जीविका उपार्जन अर्थ अर्थबाट गरिरहेको छु। तर सालको पातबाट नि कुनै दिन न यहाँहरू जस्तोले नै कुरो राख्दा राख्दै कुनै दिन पालो पनि आउँछ कि होइन।
अर्को एउटा पनि पात सुनौ न।
छ मसँग लिस्ट बनाएर राखेको छु मैले होइन, तर अहिले हतारमा आउँदाखेरि धेरै मुख त त्यो दुखिहाल्छ होइन।
मुख दुख्दैन? मुख दुख्दैन?
उही पशुपति शर्माले गीत गाउँदाखेरि पनि गाह्रो, जे काम गर्नु पनि गाह्रो भनेको त गाह्रो त हर क्षेत्रमा हुन्छ है।
घरमा को को हुनुहुन्छ?
एउटा छोरा एउटा छोरी,
के गर्नुहुन्छ?
लगभग अब हामी चाहिँ दुईजनै मिठाईको काम गर्छौँ भने छोराले फडी।
भाउजू पनि मिठाई नै बनाउनुहुन्छ?
हजुर हजुर हजुर, एकदम। मैले रूप राजा शिव कुमार भनेर बच्चैमा सुनेपछि ओहो जे भए पनि मानिस गरिब चाहिँ छैन, सिकेर हरथोक काम साथमा राख्यो भने साँच्चै नै मेरो यो खुट्टा भाँचिएपछि पनि मसँग सिप नभए, मेरो श्रीमतीसँग सिप नभए छ नि बाँच्नलाई गाह्रै हुन्छ नि। एकदम अहिले पनि बाँच्नलाई सजिलो छ भने जस्तो लाग्छ। धेरै सम्पत्ति कमाउन नसके पनि होइन, थोरै भए पनि लगभग डेलीको त्यो खर्च, दैनिकी खर्च चल्छ।
कति कमाउनुहुन्छ लालमोहन बेचेर दिनमा कति आम्दानी हुन्छ दाइ?
अब त्यो कमाएर बचाउनै सक्ने खालको त हुँदैन होइन। जे होस् घर खर्च चलाउनलाई 4-5 जना परिवार पाल्नलाई चाहिँ होइन एकदम सजिलोसँग सकिने खालको।
तपाईँ भन्यो भने तपाईँ कर्म काम गरेर एउटा कमाइरहनु भएको छ, कला पनि छ होइन?
हजुर हजुर
यो कलालाई विस्तार गरेर म अब चाहिँ नि हुन्छ नि अब बाहिर अलिकति देखाउने, अलिकति आय आर्जन भने जीविकोपार्जन गर्नको लागि यो क्षमता चाहिँ बाहिर देखाउँछु भन्ने लाग्दैन तपाईँलाई?
हजुर हजुर, लाग्छ। अब छ नि जस्तै अब म अलि त्यति पढालेखा छैन होइन, अनि अब कसैले काखी च्यापेर हो नि यो यसको प्रतिभा लुकाइदिनु हुँदैन भनेर अनि त्यस्तो ठाउँहरूमा पुर्याइदिनु भयो भने पक्कै पनि के छ र हजारौँ मानिसहरू महोत्सवमा हुन्छन् भने उहाँहरूलाई फुरुक्क पार्न सकिन्छ भनेदेखि पक्कै पनि सकिन्छ।
विभिन्न महोत्सवहरूमा चाहिँ नि होइन, यदि पात बजाउने प्रतिभा चाहिँ नि रामशरण तिवारीलाई चाहिँ नि चाहनुभयो भनेदेखि रामशरण तिवारीलाई बोलाउँदा हुन्छ।
हजुर हजुर, एकदम म छ नि लगभग इङ्ग्लिसहरू यस्तो यस्तो गीत बजाउन नसकौँला, नत्र छ नि इन्डियन गानाहरू चाहिँ पक्कै पनि हिन्दुस्तानीहरूको समेत मन जित्न चाहिँ सक्छु भन्ने मलाई विश्वास छ।
अलिकति सुनौँ न, हिन्दी गीत चाहिँ कस्तो बज्ने रहेछ पातमा? नेपाली सालको पात बजाउने भन्ने कुरो त हामीले सुनेका हौँ होइन? धेरै प्रतिभाहरू गाउँ गाउँमा होला, ठाउँ ठाउँमा होला। ए त्यही प्रतिभाहरू मध्येमा चाहिँ रामशरण तिवारी दाई पनि हुनुहुन्छ, मकवानपुरको हेटौँडाको दाई। हिन्दी गीत सुन्नु न अलिकति।
यो सालको पात जसरी अलि चिलाउनेको पात अलि भाँचिदिइहाल्छ।
ओके, सालको पात अहिले नपाएर हो?
हजुर हजुर, सालको पात एकदम सामारीमै अलि माथि माथि गयो भने मात्र पाइन्छ है, यहाँतिर यो अलि तल तल चाहिँ सिद्धिसकेको छ।
र अब रामशरण तिवारी दाइसँग भेटघाट गरेर खुसी लाग्यो होइन। तपाईँले अर्को एउटा पैसाबाट पनि बजाउनुहुन्छ भन्ने कुरो सुनेको थिएँ।
हजुर हजुर, पैसाबाट पनि बच्छ एकदम।
पैसाबाट त्यो के सेलो गीत पनि गाउनु न।
हजुर हजुर, हुन्छ नि। हजुर,
कति कति वर्ष लाएर सिक्नुभएको खासमा चाहिँ यसरी बजाउन?
यो लगभग अब 45-46 सालतिर सिकियो भनेदेखि ओहो अहिलेसम्म लगभग जसको गीत सुन्यो एउटा पात टिप्यो बजाइहाल्यो होइन। अब यो वर्षमा कति बजाइयो बजाइयो सम्झिन आफैलाई पनि छ नि
सुरुमा चाहिँ बजाउँदाखेरि सुरुमा त आएन होला नि त, जस्तै कि हामीले ट्राई गर्दा त हुँदैन होला नि।
आउँदैन कति। हजुर हजुर, त्यो हुँदैन लगभग। फेरि त्यो आफ्नै भित्रैबाट म गर्छु नै भनेपछि चाहिँ हुने रहेछ जस्तो लाग्छ आफैलाई भित्रबाट।
ए कसैलाई देख्नु भएको थियो सालको पात बजाउने मान्छे?
जस्तै अरूले एकजना मान्छे चाहिँ त्यो निजगढको जङ्गलमा चाहिँ सायद माझी दाई हो कि के दाई हुनुहुन्थ्यो, उहाँले तर गीतको लय निकाल्ने होइन, पिर्र पिर्र आवाज निकालेर देखेपछि ओहो यो त एकदम राम्रो चिज पो रहेछ, यो फाल्न नहुने खालको भने जस्तो लाग्थ्यो। अनि पछि अब जस्तै म आफै गीतको भाकाहरू गुनगुनाउने नभए नयाँ भाकाहरू बनाउन खोज्ने गर्दा गर्दै अनि त्यो गीतमा चाहिँ आफै ढाल्न थाल्न सक्यो। अनि त्यसै गरी नै।
त्यो मैच्याङ है, मैच्याङ पनि बजाउनु अलिकति। ओके, यो प्रतिभालाई तपाईँ यदि अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि होइन, रामशरण तिवारीलाई तल कमेन्ट गर्नुहोला र उहाँको प्रतिभालाई अगाडि बढाउनलाई तपाईँले पनि हेल्प गर्नुहोला। के भन्नुहुन्छ?
हजुर, पक्कै पनि एउटा जङ्गलको सालको पात हो। अनि यो सालको पातले पनि महोत्सव नभए कुनै मञ्च पाउँदाखेरि पक्कै पनि अरूको मन जित्न सक्ला त भनेर यहाँहरूले विश्वास लिन्छु। अब लिनुभयो भने अवश्य पनि सालको पातबाट यहाँहरूलाई फुरुक्क पार्न सक्छु।
ओके, बिबिसीको यति राम्रो धुन होइन, मैच्याङै मैच्याङ यो बिबिसीमा पनि बज्छ, ठ्याक्कै त्यो बिबिसीमा आएको जस्तो लाग्यो मलाई त्यो चाहिँ।
हजुर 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 हजुर, म
अन्तिममा त जाँदा जाँदा केही एउटा फेरि एउटा एक्स्ट्रा तपाईँको सुनाएर जाउँ न, सुन्दै सुन्दै जाउँ हामी। फर्स्ट नेटवर्क हेर्दै हुने सबै दर्शकहरूलाई विशेष गरी चाहिँ सालको पात चाहिँ अलिकति ज्यादा राम्रो बज्छ है, चिलाउनेको पात।
हजुर हजुर, सालको पात। हजुर हजुर, अहिले चाहिँ नभेटिया भएर हो होइन। हजुर हजुर, चिलाउनेको पात।
ठिक छ, ल thank you दाइ। हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।